हार्दिक अभिवादन सबैलाई। म बिटु केसी, हुस्टन टेक्सासबाट। यतिखेर बाहिर पानी झमझम परिरहेको छ, मौसम चिसो चिसो भएको छ। म घरभित्रै छु, सेफ छु र तपाईँहरू सबै पनि घरभित्रै हुनुहुन्छ र सेफ हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। यस्तो विषम परिस्थितिमा कृपया सबैजना घरभित्र बसिदिनु होला भन्ने अनुरोध गर्दछु। कोरोना भाइरसको महामारीले विश्व आक्रान्त छ। हामी सबै यसको चपेटामा छौँ। मन अशान्त हुन्छ, अधीर हुन्छ, तनाव हुन्छ। हो, यस्तै तनावहरूलाई कम गर्न हामीले किताब पढेर, गीत सङ्गीत सुनेर, सिनेमा हेरेर र विभिन्न किसिमले आफ्नो ध्यानलाई अन्त्य मोड्ने प्रयास गरिरहेका छौँ। यस्तै प्रयासको सिलसिलामा म पनि आफ्ना केही रचनाहरू लिएर तपाईँहरूमाझ उपस्थित भएकी छु। आशा गर्छु पक्कै पनि तपाईँहरूलाई यसले केही न केही सुखद अनुभूति प्रदान गर्नेछ। हस्, म अनुमति चाहन्छु र आफ्नो रचनाहरु मध्येको मुक्तक सुनाउन लागिरहेकी छु। यो मुक्तक कोरोना सम्बन्धी नै छ। भाइरस हो रे यो, बढ्दो यसको क्रम छ। भाइरस हो रे यो, बढ्दो यसको क्रम छ, न त कुनै तोपको गोलाभन्दा यो कम छ। भाइरस हो रे यो, बढ्दो यसको क्रम छ, न त कुनै तोपको गोलाभन्दा कम छ। अदृश्य शक्ति जसले विश्वयुद्ध छेडिसक्यो, अदृश्य शक्ति जसले विश्वयुद्ध छेडिसक्यो, न हातमा बन्दुक छ न त कुनै बम छ, न हातमा बन्दुक छ न त कुनै बम छ। अब अर्को छ कोरोना सम्बन्धी नै। कोरोनाको ज्यान मार्ने दबाब छ, कोरोनाको ज्यान मार्ने दबाब छ, सर्वत्र मानसिक त्रास र तनाव छ। कोरोनाको ज्यान मार्ने दबाब छ, सर्वत्र मानसिक त्रास र तनाव छ। आकाशी रहेछन् बाँच्ने लोभहरू, आकाशी रहेछन् बाँच्ने लोभहरू, आँखा अगाडि मृत्युको बहाव छ, आँखा अगाडि मृत्युको बहाव छ। अब अर्को मुक्तक, यो अलि फरक सन्दर्भमा छ। महासागर तिमी म गहिराई खोजिरहेछु, महासागर तिमी म गहिराई खोजिरहेछु, मनलाई मान्य हुने एउटा मोती रोजिरहेछु। महासागर तिमी म गहिराई खोजिरहेछु, मनलाई मान्य हुने एउटा मोती खोजिरहेछु। शिखर चढेर उचाइ नाप्नेलाई बताइदिनु, शिखर चढेर उचाइ नाप्नेहरूलाई बताइदिनु, म त डुबेर नै आहा नौलो क्षितिज चुमिरहेछु। महासागर तिमी म गहिराई खोजिरहेछु, मनलाई मान्य हुने एउटा मोती रोजिरहेछु। शिखर चढेर उचाइ नाप्नेहरूलाई बताइदिनु, म त डुबेर नै आहा नौलो क्षितिज चुमिरहेछु। अब एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ जिन्दगी आजकल। चिमसिममा परेको आँखा जस्तो, चिमसिममा परेको आँखा जस्तो, नटिपिएको आँखी भौँ जस्तो, नसुन्ने कान जस्तो, श्रृङ्गार बिनाको खलपत्रे अनुहार जस्तो, गालामा परेको चाउरी जस्तो, तालु तन्कने गरी कसेको कपाल जस्तो, बाम पुड्के कद जस्तो, बत्ती निभेको सहर जस्तो, टेढो मेढो गोरेटो जस्तो, किरमेट गरिएको पन्ना जस्तो, यस्तै यस्तै लाग्छ जिन्दगी आजकल। जिन्दगी होस् त सागर झैँ गहिरो निलो नयन जस्तो होस्। जिन्दगी होस् त सागर झैँ गहिरो निलो नयन जस्तो होस्, टिपिक्क मिलेको दन्त लहर जस्तो होस्, सिँगारसँग खुलेको अनुहार जस्तो होस्, लरक्क लर्काएर बाटेको चुल्ठी जस्तो होस्, सुन्दर पहिरनमा सजिएकी नवयौवनाको मुस्कान जस्तो होस्, झलमल्ल घाम जस्तो, झिलिमिली सहर जस्तो, वसन्तको बहार जस्तो, पिच र हाइवे जस्तो, सफलता लेखिएको किताब जस्तो होस्। तब भन्न पाइयोस् आहा जिन्दगी, तब भन्न पाइयोस् आहा जिन्दगी। आँखाले नदेखिने भुसुना भन्दा नि सानो, आँखाले नदेखिने भुसुना भन्दा नि सानो, भाइरससँग डराएर सोबन्दी बन्नुपर्ने यो जिन्दगी, भाइरससँग डराएर सोबन्दी बन्नुपर्ने यो जिन्दगी, खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। अब तपाईहरूलाई म गजल सुनाउँछु। यो यही मौसम यतै बेलातिर लेखिएको गजल भएको भएर प्राय यस्तै यस्तै खालको छ, सुनिदिनु होला कस्तो लाग्छ। यसपालि बसन्तले फुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन, फुलको सौन्दर्यले भुलाउन सकेन मन। यसपालि बसन्तले फुलाउन सकेन मन, फुलको सौन्दर्यले भुलाउन सकेन मन। विषाक्त बोकी आयो धरतीमा यो बहार, विषाक्त बोकी आयो धरतीमा यो बहार, मगमग बासनाले खुलाउन सकेन मन। विषाक्त बोकी आयो धरतीमा यो बहार, मगमग बासनाले खुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन। मलामीविहीन लासका रासहरूबीच, मलामीविहीन लासका रासहरूबीच, यो सिरसिरे हावाले झुलाउन सकेन मन। मलामीविहीन लासका रासहरूबीच, यो सिरसिरे हावाले झुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन। आँसु सुके रगत रोइरहेछन् आँखाहरू, आँसु सुकाई रगत रोइरहेछन् आँखाहरू, प्रकृतिको हाँसोले धुलाउन सकेन मन। आँसु सुकाई रगत रोइरहेछन् आँखाहरू, प्रकृतिको हाँसोले धुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन। निराशाले सर्वत्र गाँजेको छ मानिसलाई, निराशाले सर्वत्र गाँजेको छ मानिसलाई, बिना सञ्जीवनी खै चुलाउन सकेन मन। निराशाले सर्वत्र गाँजेको छ मानिसलाई, बिना सञ्जीवनी खोइ चुलाउन सकेन मन, यसपालि बसन्तले फुलाउन सकेन मन, फुलको सौन्दर्यले भुलाउन सकेन मन। अब अर्को गजल छ, इसाराले नबोलाऊ। यो अलि फरक धारको छ। इसाराले नबोलाऊ कतै बात लाग्ला, इसाराले नबोलाऊ कतै बात लाग्ला, मनमा रहरहरूको कतै खात लाग्ला। इसाराले नबोलाऊ कतै बात लाग्ला, मनमा रहरहरूको कतै खात लाग्ला, सपनाहरू सुताएर कति बस्नु जागै, सपनाहरू सुताएर कति बस्नु जागै, अनिदो आँखाहरूमा कतै रात लाग्ला। सपनाहरू सुताएर कति बस्नु जागै, अनिदो आँखाहरूमा कतै रात लाग्ला। इसाराले नबोलाऊ कतै बात लाग्ला। नखाएकै बिखले पनि मरेका छन् कति, नखाएकै बिखले पनि मरेका छन् कति, नामै मात्र लिँदा पनि कतै घात लाग्ला। नखाएकै बिखले पनि मरेका छन् कति, नामै मात्र लिँदा पनि कतै घात लाग्ला। इसाराले नबोलाऊ कतै बात लाग्ला। कत्रो कत्रो तपस्या नै भङ्ग पारिदिने, कत्रो कत्रो तपस्या नै भङ्ग पारिदिने, बेइमान जवानीको कतै मात लाग्ला। कत्रो कत्रो तपस्या नै भङ्ग पारिदिने, बेइमान जवानीको कतै मात लाग्ला। इसाराले नबोलाऊ कतै बात लाग्ला। दोषी यी दुई नजर हुन् बचाएर राखे, दोषी यी दुई नजरलाई बचाएर राखे, फुत्किएर आँसु फेरि कतै साथ लाग्ला। दोषी यी दुई नजरलाई बचाएर राखे, फुत्किएर आँसु फेरि कतै साथ लाग्ला। इसाराले नबोलाऊ कतै बात लाग्ला। मनमा रहरहरूको कतै खात लाग्ला। हस्, फेरि फेरि पनि भेट्ने बाचासहित अहिलेलाई म बिदा हुन्छु। धन्यवाद, हार्दिक अभिवादन।